विशेष गरेर म 58औं नथुला विजय दिवसको अवसरमा म सम्पूर्ण आर्मीका जवानहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। अनि विशेष गरेर आज नथुलाको निम्ति अनि हाम्रो देशको निम्ति अनि हाम्रो राज्यको निम्ति एउटा ऐतिहासिक दिन हो, किनभने 1967मा जुन प्रकारको हाम्रो सैनिकहरूले पडोसी राज्य यानि दुश्मनलाई जुन प्रकारले ध्वस्त गर्यो, अनि आजको दिन पर्दछ 11 सेप्टेम्बरदेखि 15 सेप्टेम्बर 1967मा, र यो जुन दिन हाम्रो निम्ति एउटा विजयको दिन हो र आज हामी सबै देशवासीले माथि गर्व गर्नुपर्छ। र विशेष गरेर म हाम्रो सैनिक जति पनि हुनुहुन्छ सैनिक हाम्रो दाजुभाइहरूलाई म हार्दिक बधाई दिन चाहन्छु, उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु, किनभने उहाँहरूको कारणले गर्दा आज देश आरामसँग आज निन्द्रामा सुत्न पाउँदैछ, किन उहाँहरूले रक्षा गर्नुहुन्छ। र आज हाम्रो देश पहिला जस्तो छैन। 2014देखि, 2014देखि यता जुन प्रकारले आज हाम्रो देशमा प्रगति भएको छ र हाम्रो देशले, हाम्रो राष्ट्रले अनि माननीय प्रधानमन्त्री महोदयको परिकल्पनामा आज जुन प्रकारले रक्षाको क्षेत्रमा जुन प्रकारको प्रगति भएको छ र आज हाम्रो कमजोर छैन। पहिला हामीले अरू देशबाट हामीले इम्पोर्ट गर्नु पर्थ्यो भनेदेखि आज हामीले हाई हतियारहरू आज हामीले एक्सपोर्ट गर्न पाउँदैछ। त्यसले गर्दा हामी सक्षम छौँ र हामी कुनै पनि कसरमा हामी पछाडि छैनौँ। र यसै अवसरमा म आउने सालदेखि यसलाई नथुला दिवस होइन, नथुला विजय दिवसको रूपमा हामीले मनाउनु पर्नेछ। धन्यवाद।